झोला मात्रै बोकेर हिँड्ने साथीको छ क्या मेरो त कुन छ भने क्यान त्यो निकोनको छ क्या।
हो, त्यो पनि त्यही यति हो।
यता है सबैजना है।
जम्मा बाइट हान्नुपर्छ।
यहाँ पछिल्लो चरणमा आएर दुईटै नामलाई चाहिँ हामीले यहाँ महेन्द्रपूल चोक अथवा भीमसेन चोक दुईटैलाई एउटै कुरामा परिभाषित गरेर आजको हामीले यो कार्यक्रम भनेको सफा पोखरा सुन्दर पोखरा पार्क सहितको पार्किङ निर्माण गरौँ भन्ने अभियानलाई यो एउटा हामीले विशेष किसिमले यसलाई कुनै पनि अन्त कतै लक्षित गरेर जाति सम्प्रदाय राजनीति केहीमा नगरिकन हामीले विशुद्ध रूपमा हामीले एउटा यहाँनिरको हाम्रो यहाँ टोल विकास संस्था, आमा समूह आदि इत्यादि सबैको हेर्दाखेरि हामीले यो समग्र विकासको लागि भनेर आज सबैजना यहाँ जुटेर आएका छौँ। यसलाई चाहिँ आजको यसलाई मुख्य रूपमा यसको नेतृत्व गरेर हाम्रो लालचन्द दाई, नरेन्द्रमान लालचन्द दाई हुनुहुन्छ। त्यस कारणले म आज औपचारिक रूपमा यो सफा पोखरा सुन्दर पोखरा पार्क सहितको पार्किङ निर्माण गरौँ अभियानको अध्यक्षता गरिदिनु हुनको लागि र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म नरेन्द्रमान लालचन्द दाईलाई अनुरोध गर्दछु। आमा समूहको हुनुहुन्छ, महिला समूहको हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको हुनुहुन्छ, विभिन्न व्यवसायीको हुनुहुन्छ। मैले समग्र सबैलाई लामो टाइम नलिने गरी सबैलाई आफ्नो स्थानमा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु अथवा उपस्थित भइदिनको लागि अनुरोध गर्दै म यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यहाँ अहिले यो पब्लिक हामी किन भेला भइरहेछौँ भन्दाखेरि लामो समयदेखि यो हाम्रा यहाँ रहेका वरिपरिका यहाँ भवनहरू छन्, यी जीर्ण रूपमा भवनहरू छन्। यहाँ फेरि एउटा अनर्थ के नजाओस् भन्दाखेरि यहाँ व्यवसाय पनि गरेर बस्नु भएको छ। यसमा रोजीरोटीको अवस्था पनि हो र रोजीरोटी सिर्जना गरेर बस्नु भएको छ यहाँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यहाँ हटाउनको लागि भत्काउनको लागि भन्ने हाम्रो अभियान होइन कि यसलाई व्यवस्थित गर्ने भन्ने अभियान हो यो हाम्रो। यहाँ कसैको रोजीरोटी कसैको तपाईँको आय स्रोतलाई हराउने तरिकाको यो अभियान नभएर हामीले यसलाई व्यवस्थित गर्ने अभियान भनेका छौँ। यसलाई पार्क सहितको व्यवस्थित गरेर उहाँहरूलाई पनि यहीँ समायोजन गरेर यहीँ कहाँ सकिन्छ यसलाई व्यवस्थित गरेर यो पोखराको सौन्दर्यलाई, यो कास्कीको सौन्दर्यलाई मात्रै नभएर विश्वको आँखा लागेको ठाउँ यहाँ भएको हुनाले यहाँ हामीले अलिकति यसलाई ख्याल गर्नुपर्छ भनेर यो अभियान हामीले सञ्चालन गरेका छौँ। यसलाई धेरै कुरा मैले व्याख्या गर्नुभन्दा पनि हामीले यहाँका हामी बस्तीमा रहेका, हामी टोलमा रहेका हामीले के बुझ्नुपर्ने जरुरी देखिन्छ भन्दाखेरि पछिल्लो चरणमा आएर हामी चाहिँ सुनलाई टेकेर फलाम तानिरहेको अवस्था छ। त्यसकारणले यो पुल, यो क्षेत्र, यो एरियालाई चाहिँ हामीले सुनको रूपमा नै अब प्रयोग गर्नुपर्छ। अब हामी न कि सुनमा टेकेर फलामको खोजी नगरौँ भनेर यो अभियान हामीले सुरु गरेका छौँ। त्यसकारण भोलिको व्यवसायको कुरो छ, भोलिको सौन्दर्यको कुरो छ, भोलिको पर्यटकको कुरो छ, भोलिको विकासको कुरो छ। यसलाई नै हामी राख्नको लागि यसरी हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। यसमा थोरै कुराहरू प्रस्ट्याउनको लागि यस अभियानमा सहभागी हुनुभएको हाम्रो पोखरा टावरका सञ्चालक हाम्रो दाई लाउरे दाई कता जानुभएछ? विकास निर्माणमा विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका मुना बास्तोलाज्यूलाई पनि केही कुरा राखिदिनको लागि मैले यहाँ अनुरोध गर्दछु।
सफा सुन्दर पोखरा कार्यक्रमका सभाध्यक्ष आदरणीय नरेन्द्र लालचन्दज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोल विकास संस्था, महिला समूह, आमा समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण भद्र भला यहाँहरूमा हार्दिक नमस्कार। म यही टोलमा रहेको हुँदा पोखराको एउटा महत्त्वपूर्ण गहना यो महेन्द्रपूल, जुन म सानो बच्चा हुँदाखेरि पोखरा भ्रमणमा आएको थिएँ र सेती नदी कसरी बगेकी छन् भनेर हामी पुलबाट टाउको छिराएर हेरेका थियौँ। यस्ता भ्रमणमा आउने नेपालका आन्तरिक पर्यटन, बाह्य पर्यटनको लागि यो महेन्द्रपूल एकदमै महत्त्वपूर्ण छ। यसलाई राम्रो पार्क र पार्किङको व्यवस्था गर्न सकियो भने हामीले यसलाई धेरै अर्थोपार्जनको रूपमा लिन सक्छौँ र यो एउटा सौन्दर्य, यो पोखराकै सौन्दर्य पनि हो। यसमा हामीले व्यवस्थित गर्न सक्यौँ भने, पार्किङ व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो यहाँको बजार, यो ठुलो बजारले पनि बामे सर्दै अर्को अर्कोतिर जानु पर्दैन भन्ने पनि मलाई लाग्छ। र यो सेती नदीको हामी यो छेउछाउमा हामीले फुट ट्र्याक गरेर सानो पुल, झलुङ्गे पुल बनाउने पोखरा उद्योग वाणिज्य सङ्घले नि यो योजना ल्याएको थियो। यसलाई अगाडि बढाउन सक्यो भने यसमा भोलि लगानी गर्ने सरकारले गर्न पनि सक्छ लगानी, नत्र पब्लिकहरूले पनि यसमा लगानी गरेर यसलाई ठुलो प्रोजेक्ट बनाएर यसले विकास गर्न सक्छ। त्यसै कारण आफ्नो जग्गा हडपेर, मापदण्ड सहितको जग्गा हडपेर यसको व्यवसाय सञ्चालन गर्न दिएर सेती नदीमा दुर्गन्धित फैलाउने काम नगरोस् भन्ने हामीले एउटा हामी सबैको एउटा विचारले गर्दा आज हामी उपस्थित भएको छौँ। यसमा मलाई।
यसको विकासमा, यसको निकासमा।
उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। आज हामी सबै एकदम दुःखका साथ यहाँ उपस्थित भइरहेका छौँ। 10-12 वर्ष पहिला पनि यो सम्पूर्ण टोलवासीहरू मिलेर यो ठाउँको विकास हुनुपर्छ, यो ठाउँमा पर्यटनको विकास हुनुपर्छ, प्रशस्त विकास गर्ने सम्भावनाहरू पनि यहाँ देखिराखेका छ। अनि महानगरपालिकाले चाहिँ अब व्यावसायिक रूपमा पैसा कमाउने उद्देश्यले जुन भवनहरूमा घर भाडा लगाइएको छ त्यो अत्यन्त दुःखदायी कुरो हो। उद्देश्य नलिकन यसलाई जनताको सुख सुविधा को लागि व्यवस्थित गर्नुपर्ने, यहाँ पर्यटनको लागि पार्क, पार्किङ र आधुनिक किसिमको शौचालयहरू निर्माणको लागि पहल गर्नुपर्ने अति आवश्यक देखिन्छ। त्यही कारणले गर्दाखेरि अब हामीले पटक पटक चाहिँ 10-12 वर्षदेखि यो ठाउँको लागि हामीले सङ्घर्ष गर्दै आइरहेका थियौँ सबै साथीभाइहरूले। अब अहिले आएर चाहिँ नि यसको ब्याज पनि सकिसकेको छ। यहाँका बस्तीहरूको जुन व्यवसायिक भवनहरूको एग्रिमेन्टको चाहिँ नि डेट पनि सकिसकेको हुनाले यसलाई अब फेरि रिन्यू नगरिकन यसलाई सम्पूर्ण जनताको लागि हितको लागि आवश्यक कार्य गर्नुको लागि हामी चाहिँ नि नगरपालिकामा हिजो मेयर साहबसँग डेलिगेसन गएको थियौँ र मेयर साहबले चाहिँ नि एग्रिमेन्ट सकिसकेको छ, अब एग्रिमेन्ट हुँदैन र अब यहाँको बस्तीहरू तपाईँहरूले भन्नुहुन्छ भने हामीले हटाउन तयार छौँ। यो आज हामी यहाँ भेला भएको छौँ। अब यो व्यावसायिक भवन चाहिँ नि पार्क र पार्किङ र आधुनिक शौचालयहरूको व्यवस्था हुनुपर्छ। यहाँका पर्यटनलाई सुविधायुक्त हुनुपर्छ, यहाँको जनतालाई सुविधायुक्त हुनुपर्छ। पोखराको चाहिँ मुटुमा रहेको महेन्द्रपुलको यो जमिनलाई चाहिँ उचित चाहिँ सदुपयोग गर्नको लागि म सम्बन्धित निकायहरू सबैको लागि फेरि जानकारी गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
नमस्कार। आजका प्रमुख व्यक्तित्व वडा नम्बर 9 का वडा सचिवज्यू, सभापति महोदय, हाम्रा अभियानमा संलग्न सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज हामीहरू यो महानगरपालिका, पोखरा महानगरपालिकाले को एउटा अधिकार क्षेत्रभित्र रहेको यो दुई ठाउँको वारिपारिको जुन भवनहरू छ त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने अथवा त्यसलाई चाहिँ भत्काएर त्यहाँ पहिला भएकै पार्कको रूपमा र अहिले हाम्रो महेन्द्रपुलमा पार्किङको धेरै समस्याहरू देखिएको छ। त्यो पार्किङको समस्यालाई पनि समाधान गर्नको लागि अब यो नगरी हुँदैन भनेर हामी यहाँ टोलका व्यक्तिहरू हामी जम्मा भएका छौँ र महानगरपालिकाले पनि यो ठाउँलाई व्यवस्थित गर्ने भनेर निर्णय गरिसकेको कुरा हामीले सुन्नमा आएको छ। तर 2 वर्ष भइसकेको रहेछ यो निर्णय भएको। 2 वर्षलाई पनि कार्यान्वयन नभइकन खालि निर्णयमा मात्र सीमित भयो। त्यसले गर्दा काटेको फोहोरहरू ढुङ्ग्रोहरू मात्रै छन्। त्यसले गर्दाखेरि पुल पनि व्यवस्थित छैन। पुल हेर्न आउँछ, पुलको मुनि हेऱ्यो भने फोहोरै फोहोर छ। त्यस्तो अवस्थामा चाहिँ यहाँ आएका पर्यटकहरूले कस्तो छाप लिएर फर्कन्छन्, उनीहरूले आफ्ना साथी सङ्गीहरूलाई, आफ्ना परिवारलाई के सिकाउँछन्, के बुझाउँछन् र फर्केर आएर फेरि महेन्द्रपुल हेर्न आउँछ कि आउँदैन त? त्यसले गर्दा यस्तो पर्यटकीय स्थल, यस्तो डलर कमाउने ठाउँ भए तापनि हामीले चाहिँ व्यवस्था गरेर बसिरहेको अवस्थामा चाहिँ अब हाम्रा महेन्द्रपुलका हामी बासिन्दाहरू चाहिँ यो यस्तो स्थितिमा हुनु हुँदैन। नेपालकै एउटा आर्थिक रूपमा कमाउने ठाउँ भएको अवस्थामा पनि यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न सरकारहरू विभिन्नका जनप्रतिनिधि भएर पनि यो व्यवस्था भएको अवस्थामा अब हामी नागरिकहरू उठेका छौँ र अब यो कुरालाई चाहिँ हाम्रा अध्यक्षज्यू हाम्रो समक्ष हुनुहुन्छ, उहाँले गम्भीरतापूर्वक लिएर यो 9 नम्बरको यो महेन्द्र पुललाई, यो ठाउँलाई व्यवस्थित गरेर एउटा पर्यटक तान्ने र नेपालकै एउटा प्रमुख स्थलको रूपमा परिवर्तन गर्नको लागि उहाँको साथ र सहयोग गर्छु त भन्नुभएको छ, तर नेताले चाहिँ गर्छु भनेर प्रतिबद्ध गर्दाखेरि कार्यान्वयन पनि हुनुपर्छ भनेर मैले त्यसरी बुझेको छु। त्यसले गर्दा।
सञ्चालक बमबहादुरजी, अध्यक्ष पालिसक्नु भएको छ। अध्यक्ष महोदय, यसै वडाका सचिव लोकदर्शन कोइरालाज्यू र सम्पूर्ण यो पोखरालाई सौन्दर्यता बनाउनु पर्छ, यो पोखरा महेन्द्रपुललाई चाहिँ पर्यटक स्थल बनाउनु पर्छ भनेर बारम्बार चिन्तामा डुबिरहनु भएको छ। त्यसैको सिलसिलामा आज हामी यहाँ जुटेका छौँ। साथीहरू, यो महेन्द्रपुल, यो पोखरा वडा नम्बर 9, यो कास्की जिल्लाको पश्चिमाञ्चल क्षेत्रकै पोखरा केन्द्रबिन्दु, त्यसैकै चाहिँ यो पोखराको मुटु भनेको यो महेन्द्रपुल हो। हाम्रो पहिला सुरुदेखि नै हो। यो महेन्द्रपुलको अवस्था यहाँहरूले देखिरहनु भएको छ। आदरणीय पत्रकार बन्धुहरू, यहाँ हजुरहरूले स्वयं देखिरहनु भएको छ महेन्द्रपुलको अवस्था के छ। यो महेन्द्रपुलको सेती नदीमा तल रामघाटमा गएर हाम्रा धर्मावलम्बी आमाहरू नुहाई धुवाई गर्ने, जल ग्रहण गर्ने स्थल हो। तल जल ग्रहण गर्दै हुनुहुन्छ धर्मावलम्बी आमाहरू। हामी यहाँबाट फोहोर मैला फ्याँकेर, हामी यहाँबाट हट्टी खोरहरू फ्याँकेर यी मैला धन्दा गर्दैछौँ। यो हाम्रो धर्मले पनि नसुहाउने कुराहरू हुन्। यदि भन्दै आज हामी जुटेका छौँ। अब यो महेन्द्रपुलको दायाँ बायाँ किनारमा रहेका यी जग्गाहरू हाम्रा पुर्खाले रचेका जग्गाहरू हुन्। यो जग्गामा हाम्रा चाहिँ पानी पोखरी थिए, हाम्रा चाहिँ गाई टियाहरू चराउने स्थल थियो। ती जग्गाहरू राज्यले हटप गरेर यसरी चाहिँ भाडा खाने, व्यापार गर्ने, राज्यले चाहिँ सटर भाडामा दिने त्यस्ता काममा लगाइदिएको छ। हामी 12 वर्षभन्दा पहिला अगाडि यो कुराहरूलाई बारम्बार निरन्तरता दिइराखेका थियौँ। यो हटाउनु पर्छ, हटाउनु पर्छ भनेर सम्बन्धित निकायहरूमा पनि बारम्बार निवेदन दिएका थियौँ। त्यो अहिले हुन सकेन। अब हामी यसरी सुतेर बस्दैनौँ। हामी टोलवासीहरू, सम्पूर्ण कस्किली जनताहरू, सम्पूर्ण पोखराका पोखरावासी जनताहरू सबै एकजुट भएर उठेर पोखरालाई कसरी सौन्दर्य बनाउने, पोखरा भविष्य कसरी राम्रो बनाउने भन्ने पनि हामी अगाडि बढ्छौँ भन्दै सुन्नुहोस् न, साथले हाम्रो क्षमताले, हाम्रो औकातले भ्याएसम्म सम्बन्धित निकाय ठाउँहरूमा गइराखेका थियौँ। त्यो पनि हाम्रो आवाज सुन्ने काम भएन। राज्यले चाहिँ दोकान खोलेर सटर भाडामा लगाएर राज्यले पैसा कमाउने काम गरेको छ। जनताले गर्ने काम राज्यले गरिराखेको अवस्था छ। यो हामी सबैले बुझेका छौँ। त्यो गर्न दिन भएन। अझ हेर्नुहोस् न, हाम्रो हुलाकको घरको अगाडि, दूरसञ्चार घर अगाडि यसरी ठुला ठुला कम्पाउन्ड लगाएर यो समस्या हामीलाई एकदम ताराहरूमा खडा भइरहेको छ। हाम्रो गाडी पार्किङ गर्न नपाउने, हामी एउटा पार्क विश्राम स्थल पनि नपाउने, राज्यले चाहिँ ठुलो ठुलो कम्पाउन्ड बनाएर, ठुलो ठुलो बिल्डिङ बनाएर यसरी चाहिँ व्यवसायको रूपमा उहाँहरू राज्यले गर्ने, यो त राज्यको दायित्व हो नि हजुर। जनताले सुख दिने, जनताको आवश्यकता पूर्ति गर्ने यो राज्यको दायित्व हुनुपर्छ। यदि हामीले यो कुराहरू चाहिँ हामी आज हामीले यसै विषयमा लिएर हामीले एउटा चाहिँ ज्ञापन पत्र चाहिँ तयार पारेका छौँ। सुन्नुहोस् न साथीहरू, यो महेन्द्रपुल महानगरपालिका अध्यक्ष महोदय, पोखराको महानगरपालिका, त्यसको मुटु महेन्द्रपुल, त्यसमा एउटा शौचालय पनि छैन। लाज लाग्दो कुरो। बाहिरबाट पर्यटकहरू आउनुहुन्छ र एउटा शौचालय नभउँदाखेरि हाम्रो कुन हालत भयो होला, कुन दुर्गन्धी भयो होला। हामी सफा गर्नुपर्छ, सफा गर्नुपर्छ भनेर अभियानमा लागेका छौँ, तर खै त शौचालय, खै त शौचालय बिना सफा हुन सक्छ?
म अध्यक्षज्यूलाई विनम्र यही कुराहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ शौचालयको व्यवस्था हुनु पर्यो। यो दोहोरो घरहरू सबै हटाएर व्यवस्थापन गरिदिनुहोस्। पोखरा आर्ट ग्यालेरीमा यो चाहिँ यसरी यो लाइब्रेरीहरू चाहिँ यसरी कुन ठाउँमा व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हो। हजुर, यो चाहिँ पोखरा सौन्दर्य बनाउनु पर्छ, पोखरा भविष्य राम्रो बनाउनु पर्छ। यो सुन्नुहोस् न आमाहरू, यहाँ पोखरा यस्तो गुलजार भयो, एउटा सास फेर्ने ठाउँ पनि गाह्रो भइरहेको अवस्था छ।
रहेको छु। मिति 2077 0408 असार 8 गते, साउन 8 गते। श्रीमान अध्यक्षज्यू, पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय। विषय खाली गर्ने सम्बन्धमा सफा सुन्दर पोखरा नाराका साथ विकास निर्माणमा अगाडि बढिरहेको पोखरा महानगरपालिकाको मुटुमा अवस्थित वडा नम्बर 9 महेन्द्रपुल भीमसेन चोकको दायाँ बायाँ रहेको जीर्ण भवनले हाम्रो नारालाई जिस्काइरहेको छ। महानगरपालिकाको स्वामित्वमा रहेको उक्त भवन हटाई प्राकृतिक पार्क सहितको पार्किङ स्थल निर्माण गर्नका लागि सरकार निकायलाई हार्दिक अनुरोध गर्दछौँ। निवेदक अध्यक्ष नयाँ बजार महेन्द्रपुल टोल विकास संस्था, अध्यक्ष श्री कृष्ण कल्याण महिला समूह, अध्यक्ष श्री कृष्ण टोल विकास संस्था, अध्यक्ष श्री महेन्द्रपुल महिला जागरण समूह, अध्यक्ष श्री पोखरा टावर प्राली, अध्यक्ष श्री गण्डकी बिग बजार प्राली, अध्यक्ष श्री नेवा मिसा पूजा नयाँ बजार, अध्यक्ष श्री दरबार थोक टोल विकास संस्था, अध्यक्ष श्री सेतीगङ्गा टोल विकास संस्था, अध्यक्ष श्री सौभाग्य महिला समूह। बोधार्थ पोखरा महानगरपालिकाको कार्यालय कार्यान्वयन गर्नको लागि अनुरोध। गण्डकी प्रदेशको कार्यालय ठाउँको व्यवस्थापन गरिदिनु हुन, पोखरा आर्ट ग्यालरी 9 खाली गरी सहयोग गरिदिनु हुन। धन्यवाद।
धन्यवाद बमाजी। आजको यस सफा पोखरा सुन्दर पोखरा पार्क सहितको पार्किङ निर्माण गरौँ भन्ने जुन अभियानका साथ विशेष गरी हाम्रो महिला समूह, त्यसै महेन्द्रपुल जागरण महिला समूह, महेन्द्रपुल साङ्गो पोखराको मुटु, पोखराको मुटु मात्रै होइन, यो त गण्डकी प्रदेशको मुटु को यसको वरिपरि रहनुभएका सम्पूर्ण त्यसका चाहिँ अध्यक्ष, पदाधिकारी र सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी असाध्यै राम्रो जुन कार्यक्रम अहिले यहाँ भइराखेको छ। हुन त योभन्दा अगाडि पनि हामी एउटा हिजो बैठकमा थियौँ र त्यो बैठकमा पनि मैले के भनेको थिएँ भने तपाईँहरू ल्याएका योजनाहरू हामी वडा कार्यालयले त्यसलाई सहर्ष स्वीकार्नेछ र त्यसलाई कसरी कार्यान्वयन गर्ने चरणमा जानेछ भन्ने कुरा मैले भनेको थिएँ। र हुन पनि यो ठाउँ भनेको कस्तो भन्दाखेरि यो पोखराको मात्रै होइन, प्रदेशकै मुटु रहेको ठाउँ हो र यहाँ जसरी जति राम्रो गर्न सक्छौँ पोखराको मुहार पनि त्यसरी नै देख्न सकिन्छ। जसरी मानिसको मुटु राम्रो भयो भने मान्छे राम्रो हुन्छ, त्यसरी नै यो पोखरा महानगरपालिका यो मुटु महेन्द्रपुल जब जहिलेसम्म राम्रो हुँदैन तहिलेसम्म राम्रो हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने सवालमा र हामी वडा कार्यालय असाध्यै दत्तचित्त भएर लागेको म जानकारी गराउन चाहन्छु। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, हुन पनि यहाँ कुरा आइसकेको छ, यहाँ हुलाकको भवन बनेको छ र हुलाकको भवन यो हामी आउनुभन्दा अगाडि नै बनिसकेको अवस्था थियो र हुन त्योभन्दा अगाडि पनि हामीले विशेष यसलाई नबनाऊ, यसलाई पार्क बनाऊ भनेर विशेष पहल गर्दा गर्दै र नेपाल सरकारले अहिले हुलाक कार्यालय बनाएको अवस्था छ। र त्यसमाथि पनि अहिले जुन यो पर्खाल वाल लगाइएको छ, वाल लगाउने बेलामा त म आफै आएर त्यसलाई भत्काएको अवस्था हो, बनाउन नदिएको अवस्था हो। र त्यसपछि हामी वडा कार्यालयमा उहाँहरू आउनुभएको थियो र हामीले उहाँलाई यो वाल नलगाउनुहोस् र यहाँ किनकि यो ठाउँ यसै पनि साँघुरो छ, यसलाई कुरूप बनाउँछ र त्यो भएर नबनाउनुहोस् भने हामीले भन्दा भन्दै उहाँहरू वडा कार्यालयमा हामीले नदिएपछि उहाँहरू महानगरपालिका जानुभयो। महानगरपालिका गइसकेपछि महानगरपालिकाको प्रमुखले के भनिदिनु भएछ भने तपाईँहरू एक मिटर पछाडि सारेर बनाउनु भनेर उहाँले भनिदिनु भएछ। भनिदिइसकेपछि उहाँले 1 मिटर सारेर अहिले यो वाल लगाएको अवस्था छ र यो महानगरपालिकाले उहाँलाई अनुमति दिइसकेपछि हामीभन्दा ठुलो निकाय महानगरपालिका दिइसकेपछि वडाले केही गर्न सक्ने अवस्था रहेन। वडाले गर्न खोज्दा खोज्दै महानगरपालिकाले 1 मिटर पर सारेर बनाउनु भनेको हुनाले यो बनेको अवस्था छ।
र हुन पनि अब यसको विषयमा पनि अहिले यो महानगरपालिकाको दुईतर्फ यो भवनहरू रहेको छ। यो पुलको यो बाटोको उतापट्टि साइड र यतापट्टि साइडमा दुईतिर अहिले यो दुईटा भवनहरू रहेको अवस्था छ। यसलाई हामीले वडाले योभन्दा अगाडि पनि यसलाई अब राम्रो बनाउनुपर्छ, यसलाई भत्काएर पार्क अथवा पार्किङ के गर्ने हो, यसलाई राम्रो बनाउने सबैलाई लाग्नुपर्छ भनेर धेरै पहिलादेखि भनिराखेको अवस्था हो। तर महानगरपालिका यसलाई चाहिँ के अरे भाडामा दिएको हुनाले, सम्झौता गरेको हुनाले, यही असारसम्म सम्झौता गरेको हुनाले यसलाई चाहिँ हटाउने अवस्था रहेन। र मलाई लाग्छ अब यो असारमा मलाई लाग्छ यसको चाहिँ सम्झौता म्याद सकिएको अवस्था छ। यो अब सकिसकेपछि एक त म्याद सकिएको, दोस्रो कुरो यो भवनहरू जीर्ण अवस्थामा छ र यो जीर्ण रहेका अवस्था भवनहरूलाई अब भत्काएर यहाँ अब पार्क बनाउने अथवा पार्किङ बनाउने, पार्क सहितको पार्किङ भनिएको छ। र यस विषयमा हामी छलफल गर्छौँ। अहिलेको छलफल यो विषय भनेको एकमात्र हाम्रो भत्काउने हो। यसलाई भत्काएर अनि पार्क बनाउने, पार्किङ बनाउने अथवा हाम्रो सार्वजनिक शौचालय पनि बनाउन जरुरी छ। यहाँ सार्वजनिक शौचालय छैन भन्ने कुरा आयो। हामीले यो महेन्द्रपुर वरिपरि, चिल्लोढुङ्गाको वरिपरि हामीले धेरै ठाउँ खोज्यौँ। ठाउँ खोज्दाखेरि हामीले नपाएको अवस्था छ। सार्वजनिक शौचालय बनाउनका लागि हामीलाई ठाउँ नभएको कारणले गर्दा हामीले बनाउन नसकेको अवस्था हो। र अब यो जीर्ण भवनहरू भत्काइसकेपछि सार्वजनिक शौचालय पनि बनाउन सकिन्छ र अनि पार्क बनाउन सकिन्छ, पार्किङ बनाउन सकिन्छ। अब यसतर्फ हामी गम्भीर भएर लाग्नेछौँ। यहाँ यत्रो आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ, यो हाम्रो महेन्द्रपुरको वरिपरिको विभिन्न टोल विकास संस्था महिला समूहहरू हुनुहुन्छ, उहाँहरूलाई साथ लिएर अब वडा कार्यालय पनि यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर निरन्तर लाग्नेछ। म एउटा जानकारी पनि तपाईँलाई गराउन चाहन्छु। यहाँ एउटा यो प्रदेश सङ्ग्रहालय छ। प्रदेश सङ्ग्रहालयमा त्यहाँ लाने भनेर महानगरपालिकाले निर्णय गरिसकेको अवस्था छ र विशेष गरी अहिले प्रदेशले चासो नदिएको हुनाले यो अड्किएको अवस्था छ। र अब म तपाईँलाई एउटा के स्मरण गराउँ भने यो भत्काउने विषयमा चाहिँ हामी महानगरपालिका जान्छौँ र यो आर्ट ग्यालेरी र यो पुस्तकालयको व्यवस्थापनको सम्बन्धमा हामी यो हाम्रो गण्डकी प्रदेशको सामाजिक मन्त्रालयमा गएर हामीले चाहिँ यसलाई व्यवस्थापनको जिम्मा लिइदिन हामी अनुरोध गर्छौँ र यसरी यो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालमा हामी लाग्नेछौँ। हुन पनि म तपाईँले देखिराख्नु भएको छ, यहाँ यो तल एउटा पार्क छ, त्यो पार्कमा पनि जहिले पनि फोहोर फाल्ने ठाउँ थियो। त्यसलाई हामी वडाले गम्भीर भएर ध्यान दिएर केही मात्रामा अहिले बनेको अवस्था छ, पुरै बनेको छैन, आफ्नो ठाउँमा छ। त्यसलाई पनि राम्रो गर्ने तर्फमा हामी वडा कार्य लाग्नेछौँ र विशेष गरी यो दुईटा भवनलाई भत्काएर त्यसलाई अब राम्रो बनाउने सवालमा यसलाई चाहिँ यो महेन्द्रपुरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालमा हामी गम्भीर भएर लाग्नेछौँ। यत्रो धेरै आमा बुवा दाजुभाइ दिदी आउनु भएको छ, विभिन्न यो वरिपरिका टोल विकास संस्था महिला समूह आउनु भएको छ, उहाँहरूलाई साथ लिएर अब हामी कसरी जाने भन्ने तर्फमा हामी वडा कार्य लाग्छ। यसमा गम्भीर बन्ने नै छौँ र यसमा ढुक्क भए हुन्छ। र पहिलो प्राथमिकता भनेको हामीको यो आर्ट ग्यालेरी र पुस्तकालय प्रदेशसँग भनेर त्यहाँको प्रदेश सङ्ग्रहालय व्यवस्थापन गर्ने र महानगरपालिकालाई भनेर यो दुईटा बिल्डिङ भत्काउने, यो दुईटा एजेन्डाका साथ अब हामी पहिला अगाडि बढ्छौँ। त्यसपछि यो भत्किसकेपछि के गर्ने भन्ने सवालमा फेरि छलफल गरेर पार्क पनि हुनसक्छ अथवा पार्किङ पनि हुनसक्छ अथवा दुईटै छोटो म त यहीँ अन्त्य गर्छु र बोलाइदिनु भयो र राम्रो काममा सघाउने अवसर दिनुभयो, त्यसको लागि फेरि पनि टोलवासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। सम्पूर्ण त मैले धन्यवाद त आमा दिदीबहिनीहरूलाई दिनुपर्छ। यस्तो चाहिँ एकदम व्यस्तताको बावजुद पनि आमाहरू आएर चाहिँ यसरी जुटिदिनु भयो। आज मात्र होइन, अबदेखि यो नभट्काइन्जेलसम्म आमा दिदीबहिनी दाजुभाइलाई म बारम्बार अनुरोध गर्छु, यो सबैको साझा हो, हाम्रो सबैको कर्तव्य हो भनेर चाहिँ लागिदिनु म फेरि अनुरोध गर्दै धेरै धेरै धन्यवाद दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिँदै म महोदय आदरणीय अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो राम्रो प्रतिबद्धता, उहाँको यस्तो राम्रो सुझावहरू आयो, त्यसैले हामी अति नै खुसी छौँ। हाम्रो साँच्चैकै वडाको अभिभावक, साँच्चैकै अभिभावक पाएको छौँ। व्यक्तिगतको कामहरू कोही भयो होला, कोही नभए ती व्यक्तिगतको कुराहरू हुन्, ती झिनामसिना कुराहरू यो विकासको काममा उहाँले यसरी बोलेको अनुसार गरिदिनु भयो भने सम्पूर्ण पोखराको चाहिँ विकास हुन्छ, सम्पूर्ण पोखराको सौन्दर्य हुन्छ भन्ने लागेको छु भन्दै आदरणीय अध्यक्षलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त भएको म अनुरोध गर्न चाहन्छु। धन्यवाद।